मेरो पत्थरीको औषधि साथी हो, हेर्नुहोस् यो चाहिँ अब यो रोपेको यो सानो हाँगा हालेर रोपेको थिएँ। यो चाहिँ अलि माटो नराम्रो भएर के हो, यो अलि बढेको थिएन। अस्ति कोकोपिट हालिदिएको, अलिअलि राम्रो बढेको छ। सानो हाँगा बाँचेर आएको थियो, त्यो चाहिँ अहिले राम्रो भएको छ। यो चाहिँ हेर्नुहोस् यो चाहिँ लगभग लगभग यो 60-55 दिन जति भयो रोपेको, यति पलाएको छ हेर्नुहोस्। पहिले यो चाहिँ बाँचेर अलि बढेकै थिएन, सानो हाँगा रोपेँ मैले। त्यो चाहिँ मेरो 55 दिन जति भयो। यो चाहिँ कोकोपिट हालिदिएको, अलि राम्रोसँग बढेको छ नि। किनकि अब यो भाँडा सानो भयो के हो, यसमा चाहिँ अलिकति पहेँलो पहेँलो देखिएको छ। यो चाहिँ पथरीको दबाई हो। यो चाहिँ तपाईँहरूले कसरी खानुहुन्छ भनेदेखि यो बेलुकी पानीमा मजाले पखाल्ने, यो पातलाई पखाल्ने अनि चिसो पानीमा भयो भने भिजाइराख्नुहोस्, अनि बिहान खाली पेटमा खानुहोस्। यो चाहिँ कस्तो हुन्छ भने यसको बिहान खाँदा तपाईँले स्वाद अर्कै पाउनुहुन्छ, दिउँसो खाँदा अर्कै पाउनुहुन्छ होइन, बेलुकी खाँदा चाहिँ तपाईँ अर्कै स्वाद पाउनुहुन्छ। यसको चाहिँ तिन थरी चाहिँ स्वाद पाउनुहुन्छ। बिहान खाँदा तपाईँले चाहिँ अमिलो जस्तै चुक अमिलो जस्तै अमिलो स्वाद पाउनुहुन्छ। दिउँसो खाँदा तपाईँले तितो जस्तो पाउनुहुन्छ होइन। र बेलुकी पाखा खानुभयो भने तपाईँले स्वाद नै केही पनि पाउनुहुन्न, टर्लो टर्लो कस्तो कस्तो के के स्वाद मात्रै स्वादै बेस्वादको पाउनुहुन्छ होइन। तर बिहान खायो भने चाहिँ अमिलो पाउनुहुन्छ। अहिले खानुभयो तपाईँले स्वाद केही पनि पाउनुहुन्न। त्यही भएर यो चाहिँ मैले खाएर देखाएको छु तपाईँलाई। अहिले तितो छ, अहिले एकदम तितो छ, यो तितो छ। यो लगभग यो 3-4 बजी अहिले तितो छ यो है। अब यो बिहान पाखा खानुहोस्, यो एकदम अमिलो हुन्छ। बेलुकी खानुहोस्, अब यो 4-5 बजी खानुहोस्, यो तपाईँको स्वाद पनि के भयो हल्का टर्लो हुन्छ, स्वाद केही हुँदैन। यसको यसलाई चाहिँ बिहान दिउँसो बेलुकी चाहिँ यसले चाहिँ स्वाद चेन्ज गर्छ यसको है। यो चाहिँ पत्थरीको चुप औषधि हो। तपाईँले यो खानुहोस्, केही कहीँ जानु पर्दैन, तपाईँले कुनै पनि डक्टर खोज्नु पर्दैन, कहीँ जानु पर्दैन। यो चाहिँ खान नभुल्नुहोस्। तपाईँले एक हप्ता चाहिँ कन्टिन्युली एक एक पात खानुहोस्, यतिकै चबाउँदा पनि हुन्छ। खानुभयो भने पत्थरी चाहिँ निको हुन्छ तपाईँहरूलाई। ल धन्यवाद, यति नै।